जताततै चर्चा हुनु त यो बुल बजारको क्यारेक्टर पनि हो। त्यसैमाथि अहिले झन् डिम्याट खाता खोल्नेहरूको सङ्ख्या पनि बढिरहेछ, टिएमएस चलाउनेहरू पनि बढिरहेछन्। बजारको चर्चा सडकदेखि संसदसम्म तातेकै छ, जता पनि चर्चै चर्चा छ। यो बिचमा पनि कतिपय फेरि धेरैजना लगानीकर्तालाई के किन्ने वा कस्तो कम्पनी किन्ने, कुन कम्पनी किन्दा फाइदा हुन्छ, कुन कम्पनी किन्दाखेरि मेरो लगानी जोखिममा हुन्छ भनेर छुट्याउन अलिकति गाह्रो भइरहेको स्थितिमा एकजना लगानीकर्ताको प्रश्न, यो सेयर किनेको 3 दिनमा खातामा आउँदा चाहिँ प्रफिट हुने कम्पनी कसरी छान्ने भनेर सोध्नु भएको छ।
मेरो विचारमा यो क्वेसन हजारौँ लाखौँ मान्छेको क्वेसन हो। जसलाई पनि के चाहिएको छ भन्दा खातामा आएको दिन नाफा हुनु पर्यो र प्रफिट हुनु पर्यो।
नाफा हुनु पर्यो,
भनेपछि त्यो कम्पनी के हुनु पर्यो? हाइली लिक्विड हुनु पर्यो, इजिली किन्न पनि पाउनु पर्यो, इजिली बेच्न पनि पाउनु पर्यो है। र यस्तो कम्पनी छान्ने तरिका कस्तो हो भन्दाखेरि चाहिँ लाइफ टाइममै गर्नु पर्यो हैन। लाइफ टाइममा छुट्यो भने छुट्यो, जस्तो डेली क्यान्डल हेऱ्यो भोलिपल्ट जाँदाखेरि ल तपाईँले किन्छु भन्दाखेरि त्यो 3% 4% माथि गएर किन्नुपर्ने अवस्था पनि आउन सक्छ। सो यसको लागि चाहिँ एकदम सजिलो छ, सजिलो त होइन, एकदम हार्ड प्रोसेस हो, तर यसले चाहिँ तपाईँलाई सजिलो चाहिँ बनाइदिन सक्छ हैन। यहीँ जाउँ हामी। यसलाई चाहिँ हजुरले इफेक्टिभली युज गर्नु पर्यो। Live bulk transaction buy sell option यो जुन छ यसलाई चाहिँ के गर्नु पर्यो भन्दा इफेक्टिभली युज गर्नु पर्यो। अब अहिले हामी लाइभ टाइममा छैनौँ, सो अहिले यहाँनिर मैले भन्नलाई गाह्रो हुन्छ हैन। लाइभ टाइममा चाहिँ यो के हुन्छ, यो त दिनभरिको 30 लाखभन्दा बढी भोल्युमको ट्रान्जेक्सनहरू यहाँ क्याप्चर भएर आएको है। अब हाइली लिक्विड भनेपछि तपाईँले के हेर्नु पर्यो? भोल्युम हैन, जहाँ चाहिँ धेरै भोल्युम आइरहेछ। अब यहाँनिर दुई चारवटा अप्सनहरू राखिदिएको छ। यहाँ नम्बर अफ यो जुन बल्क ट्रान्जेक्सन सपोज 5वटा भन्दा बढी आयो सपोज है, अनि त्यसपछि तपाईँलाई बाई गर्नु छ, बल्क ट्रान्जेक्सन बाई अप्सनमा जानुभयो, 5वटा भन्दा ठुलो ठुलो तपाईँको के आयो, बल्क ट्रान्जेक्सनहरू आयो। अब कुनमा कति आयो एमाउन्ट है, त्यही टाइममा हेर्ने हो। यो अहिले मैले देखाउँदा यसरी देखाइरहेको छु र तपाईँले वाचमा राख्नु भएको छ भने त्यो कम्पनी यहाँबाट सेलेक्ट पनि गर्न सक्यो, अथवा हाम्रो my signal भन्ने अप्सनमा राख्नु भएको छ भने यहाँबाट माई सिग्नलमा क्लिक गरेर आफ्नो कम्पनीलाई मात्र पनि वाच गर्न सक्यो। अब तपाईँको मेन कन्सर्न भनेको कुन किन्ने हैन, कुन किन्ने भनेपछि फर्स्ट प्रायोरिटी जहाँ धेरै भोल्युम आएको छ त्यो किन्ने हैन। टेन्टेटिभली तपाईँले त्यसरी जाँदाखेरि 100% चाहिँ हुँदैन, मोर देन 80% चान्सेस के हुन्छ, तपाईँले खातामा आएको दिन 4%, 5%, 10%, 15% बढ्ने सम्भावना हुन्छ। यदि स्टप लसै गर्नु पर्यो भने पनि तपाईँले इजिली एक्जिट गर्न सक्नुहुन्छ यदि हाई भोल्युम आइरहेको कम्पनीमा तपाईँले कारोबार गर्नुभयो भने। लो लिक्विड कम्पनी भनेको थोरै कारोबार आउने कम्पनीहरूमा चाहिँ त्यसरी नगर्नु होला हैन। अब यहाँबाट चाहिँ तपाईँको के भयो, मोर देन 5वटा ट्रान्जेक्सन हुनु पर्यो भन्ने एउटा अप्सन राख्नुभयो। अब यति धेरै आछ हैन। अब यसमा चाहिँ मलाई चाहिँ एउटा अप्सन के चाहियो भन्दाखेरि ल भेरी स्ट्रङ भन्ने कम्पनीहरू चाहियो भन्यो भने अब यहाँबाट चाहिँ ल 11 बजेर 3 मिनटमा के भएको रहेछ भन्यो भने 33,000 किता बाई भएर छ, 1 करोड 94 लाखको एक सर्टमा, यो त यहाँ क्याप्चर भएर आएछ। अनि फेरि 11 बजेर 52 मिनटमा के भएको छ, 21,000 कारोबार भएको छ एक सर्टमा, फेरि 1 करोड 27 लाखको एक सर्टमा। त्यो बिचमा अरू अरू कारोबार पनि भएको छ। एक सर्टमा करोड करोडको यहाँ 2 करोड 3 करोड चान्चुन देखियो कारोबार भयो विदिन हाफ एन आवरमा। भनेपछि तपाईँ त्यहाँ ट्रेड पोजिसनको लागि रेडी बस्दा भयो हैन। अरू कम्पनी पनि हेर्दा भयो हैन। अब यहाँबाट अहिले यसलाई ग्रेटर देन 1 गरौँ हैन। अब त्यहाँबाट अझै तपाईँले चाहिँ ल यो पनि त्यही कम्पनी आयो, अब यहाँबाट चाहिँ छान्न सक्नुभयो। भनेपछि यहाँबाट टेन्टेटिभली आइसकेको थियो कि अब यो कम्पनीहरू चाहिँ चल्नेवाला छ र यी कम्पनीहरू प्राय चलेकै हुन्छ। तपाईँले यहाँ गएर टेस्ट गर्नु, प्राय यी कम्पनी त्यो दिन बढेकै हुन्छ र त्यो दिन तपाईँले एउटा सकेसम्म एउटा रेन्जमा तल्लो बिन्दुमै किन्न खोज्ने हो, भएन भने 2-4 रुपियाँ 5 रुपियाँ माथि अथवा 5 रुपियाँ तल्लो जहाँ किने पनि यो कम्पनीहरूमा, यही कम्पनी भन्नु खोजे होइन, यी कम्पनी यसरी चाहिँ हाई भोल्युममा आइरहेको कम्पनीहरूमा चाहिँ तपाईँलाई खातामा आएको दिन के हुन्छ, प्रफिट हुने चान्सेस 80% भन्दा बढी हुन्छ र भइ पनि रह हुन्छ हैन।
त्यही भने अब यहाँबाट तपाईँले स्ट्रङ लगाएर पनि हेर्न सक्नुहुन्छ हैन। अब यहाँ आफ्नो कम्पनी पनि हेर्न सक्नुहुन्छ, आफ्नो सेक्टर वाइज पनि जान सक्नुहुन्छ। सपोज तपाईँलाई डेभलपमेन्ट ब्याङ्कमा ऊ छ भने डेभलपमेन्ट ब्याङ्कमा जाने हैन। अब अल गर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कको भनेको सबै कुराहरू आउँछ हैन। अब तपाईँलाई हाइड्रोमा जानु छ भने हाइड्रो सेक्टरलाई चाहिँ लिएर बस्नु होला, कुन हाइड्रोमा चाहिँ बढी भोल्युम आइरहेछ, यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ एमाउन्टले हैन, जस्तो जुन बढी भोल्युम आएछ त्यसरी। अब अनि त्यसपछि लाइभ प्लेयर फेभरेटमा आएर त्यही कम्पनीको चाहिँ हैन तपाईँले बाईमा पनि त्यो परेको छ कि छैन भनेर हेर्नु होला। यदि लाइभ प्लेयर फेभरेटमा पनि आयो, प्लेयरहरू लागेकै कम्पनी आउँछ प्रायः त्यस्तोमा। अनि यतापट्टि बल्क ट्रान्जेक्सन अनि मल्टिपल ट्रान्जेक्सन आइरहेछ भन्यो भने त्यो तपाईँको बढ्ने सम्भावना एकदम बढी हुन्छ। त्यही
यो ब्रोकर फेभरेट भनेको चाहिँ के हो?
यो हामीले रिसेन्टली एउटा नयाँ फिचर हालिदिएको छ, हाल्न त अलि अगाडिदेखि नै हालेको हो होइन। यो ब्रोकर फेभरेट भनेको चाहिँ तपाईँको यहाँ हाम्रो सिस्टममा जानुभयो भने यो ब्रोकर जोनमा यहाँ ब्रोकर फेभरेट भनेर हालिदिएको छ। अब यो ब्रोकर फेभरेट भनेको के भन्दाखेरि चाहिँ सपोज यो माथिको दुईटा ब्रोकरले, यो माथिको टप 2 ब्रोकरले टोटल ट्रान्जेक्सन यो भएभरको कारोबारको 50% भन्दा बढी सेयर यदि किन्यो, सपोज यहाँनिर अहिले हेऱ्यो भने 38% यसले किनेछ अनि 6% यसले किनेछ होइन। र मिनिमम चाहिँ एउटा ऊ पनि हुनु पर्यो, 35 भन्दा माथि पनि हुनु पर्यो भन्यो भने त्यस्ता ब्रोकरको लिस्ट चाहिँ यहाँ आउँछन् है। जस्तो अब तपाईँले हेर्दै जानुभयो भने प्रायः सबैले 40, 45, 50 होइन, कसैको 60, 70% होल्डिङसम्म हुनसक्छ। जस्तो यहाँ 55 रहेछ होइन। अब यहाँबाट हेर्दाखेरि तलको टोटल भोल्युम पनि हेर्नुपर्छ। अब यो यसमा तपाईँले जानुभयो भने यहाँ यस्तो कम्पनीहरू चाहिँ लिनु भएन, ब्रोकर फेभरेटमा आए पनि 30 किता कारोबार भएको छ, टप 2 ब्रोकरले चाहिँ 10-10 किता किनेछ भने त उनीहरूले त 75% होल्डिङ गर्यो होइन। त्यस्तो कम्पनी चाहिँ भएन। ब्रोकर फेभरेट भनेको चाहिँ कुनै पनि एउटा ब्रोकरबाट ह्युज क्वान्टिटीमा बाई भएर बसेका कम्पनीको लिस्ट निकाल्ने, फाइन्ड आउट गर्ने, अथवा सेल छ भने सेल गरेको लिस्ट निकाल्ने ठाउँ हो। कुनै पनि ब्रोकरले यदि ह्युज क्वान्टिटीमा सेल गरेको छ भने त्यस्ता कम्पनीको लिस्ट यहाँबाट चाहिँ इजिली यहाँ 71% सेल गरेको छ एउटै ब्रोकरले भनेपछि यो प्लेयरले अथवा ठुलो ब्रोकरले अथवा त्यही ब्रोकरको चाहिँ एउटा अलि ठुलो मान्छे भनौँ न, जस्तो 37,000 बेच्ने 3 करोड 20 लाखको भनेको अलिकति रिटेलर होइन नि त, अलि ठुलै भयो। त्यसरी चाहिँ बुझ्नु पर्यो हामीले।